कहाँ जानुभएको थियो?
म नौबिसे।
नौबिसे जानुभएको थियो? कोसँग गएको?
साथीसँग।
साथीसँग? कसले जाम भनेर गएको बाबु?
त्यसले।
तपाईँको साथीले जाम भनेर गएको?
थानकोटको त्यो ट्राफिकमा हामीले फोटो टाँसेको थियौँ। यो बच्चाहरू त यहाँ छ, यिनीहरूको फोटो यहाँ छ भनेर त्यो जस्तो खलासीले पत्ता लगाएको।
अब यसरी घर छाडेर नजानु ल है, अब धेरै पढ्नुपर्छ।
ल।
अहिले कतिमा पढ्नुहुन्छ?
थ्रीमा।
यो मान्छे त यस्तो थियो भनेर हामीलाई कल गर्यो, फोन गर्नुभयो।
कल गर्नुभयो।
अनि तपाईँको बच्चा त्यहाँ छ त्यस्तो ठाउँमा त्यो होटलमा भन्यो। अनि हामीले त्यो थानकोटको प्रहरीले फोन गर्यो अनि हामीले यहाँबाट हो रहेछ।
पैसा कसले दिएको त होटेलमा अनि खाना खाँदा चाहिँ?
यसो काम गरेर।
आफै काम गरे त्यहीँ, अनि त्यसपछि खाना खायो, फेरि हिँड्दै हिँड्दै त्यहाँसम्म पुग्या हो। साथीले के के भनेर लग्नु भएको तपाईँलाई यहाँबाट?
त्यो मेरो गाउँ चाहिँ पछि ठुलो भएर आउँ भने।
आमा बाबु नै छैन भनिदियो अरे। अब त्यो पनि कसरी के भयो हामीलाई थाहा छैन।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
एउटा मनमा लागेको घाउ आज चटक्कै निको भएको छ। चोट लागेको त्यो काँडा बिजेको आज काँडा नै निस्किएको छ। विगत 1.5 महिनादेखि हराएको छोरा भेटिँदाखेरि आज त्यो आमाको अनुहारमा धेरै खुसी छाइरहेको छ। यति बेला त्यो खुसी हामीले चमक देखिरहेका छौँ। गत 1.5 महिना अगाडि हामीले एउटा भिडियो निर्माण गरेका थियौँ। उहाँको छोरा हरायो, 10 वर्षको छोरा हरायो, कहाँ गयो होला, कता गयो होला, के खायो होला भन्ने धेरैलाई अन्यल थियो र आज त्यो अन्यल सबै मेटिएको छ। छोरा घरमा ल्याउनु भएको छ उहाँहरूले खोजेर, र कहाँबाट ल्याउनु भयो, कस्तो अवस्थामा हुनुहुन्थ्यो, कहाँ हराउनु भएको थियो, सबै दिदीसँग जानकारी लिनेछौँ। सर्वप्रथम दिदी यहाँलाई स्वागत छ। छोरो भेटियो होइन, कहाँ भेटाउनु भयो छोरालाई?
भेट्यो थानकोटदेखि अलिक मुनि झरेर अब हामीलाई थाहा छैन है। त्यो नौबिसे ग्रान्ड लाइन रेस्टुरेन्ट कि के भन्ने छ। अब त्यो राति हुँदी हो त्यहाँनिर बसेको थियो अरे। अनि त्यो पोखरा जाने हाइएसको खलासीले देखेर छ छोराहरूलाई। अनि हामीले नगरकोटको होइन त्यो थानकोट कि के अरे थानकोटको त्यो ट्राफिकमा हामीले फोटो टाँसेको थियौँ।
थानकोट।
यो बच्चाहरू त यहाँ छ, यिनीहरूको फोटो यहाँ छ भनेर त्यो जस्तो खलासीले पत्ता लगाएको रहेछ।
जे होस्, एउटा गाडीमा काम गर्ने सहचालकले त्यो त्यहाँ खाना खाने टाइममा या त कहिले खाजा खाने टाइममा देख्नुभयो र उहाँहरूले फोटो टाँग्नु भएको थियो थानकोटमा, सोही फोटोको मान्छे चाहिँ यहाँ छ भनेर तपाईँहरूलाई फोन गरिदिनु भयो होइन त?
अनि त्यहाँ फोटो देखेपछि उनीहरूले यो मान्छे त यस्तो थियो भनेर हामीलाई कल गर्यो, फोन गर्नुभयो।
कल गर्नुभयो
अनि तपाईँको बच्चा त्यहाँ छ त्यस्तो ठाउँमा त्यो होटलमा भन्यो। अनि हामीले त्यो थानकोटको प्रहरीले फोन गर्यो अनि हामीले यहाँबाट हो रहेछ।
है। अब हिजोको दिनमा मेरो छोरा हरायो भनेर हामीसँगै रुनु भएको थियो, आज हामीसँगै हाँस्दै हुनुहुन्छ। कस्तो लागिरहेछ छोरा भेटिँदा?
सपना कि विपना त्यो मलाई थाहा छैन होइन। तर मेरो छोराले एक दुई दिन चाहिँ चार पाँच धेरै दुःख गर्यो अरे भनेर सुन्छु मलाई। आज पनि
त्यो छोराले दुःख पाएको थियो भनेर त्यो सम्झना पाउँदाखेरि फेरि रुन थाल्नु भएको छ। तर पनि दिदीको आजको त्यो आँसु चाहिँ खुसीको आँसु हो, पक्कै पनि दुःखको आँसु त पक्कै होइन उहाँको। आज हिजो साँझ छोरालाई लिनुभयो, आज रातभरि सुतेको छैन भन्ने कुरा गर्नुभएको छ। छोरासँग बुझ्नुभयो कसरी जानुभएको थियो रे धादिङसम्म छोरा?
नै मैले सोधेको छैन। हामी 2 बजी उता ऊ पनि सुत्यो अनि बिहान पनि मैले केही पनि सोधेको छैन।
सोध्नु भएको छैन है। उता कति बेला जानुभयो हिजो, कति बेला लिएर आउनुभयो, कति बेला आइपुग्नु भयो भक्तपुर चाहिँ?
हामी 4-3 बजीतिर यहाँबाट गएको, त्यो थानकोटमा जाममा बस्यौँ, कति घन्टा बस्यौँ। अनि उहाँ त्यो नौबिसे कि के हो नौबिसे त्यहाँबाट हामी 10-11 बजी 10 बजी हिँडेको होला।
हजुर हजुर, नौबिसे
10 बजी आउँदा आउँदै यहाँ त 2:30 नै भएको थियो होला।
है।
2 कति बज्यो खै, मोबाइल पनि अब बिग्रेको छ सबै।
दुईजना भाइहरू हराउनु भएको थियो, दुवैजनाले एउटै होटेलमा काम गरिरहनु भएको थियो।
एउटा होटलमा होटलको मान्छेले भन्यो उनीहरू आएको 13 दिन भयो भन्यो। त उनीहरूले राम्ररी राखेको जस्तो लाग्यो हामीलाई होइन। तर अब के हो के हो त्यो चाहिँ हामीले
त्यहाँ होटेलका साहुहरूसँग, अरू होटेलका कर्मचारीसँग सोध्नुभयो छोराहरू कस्तो अवस्थामा त्यहाँ पुगेका थिए भनेर?
उनीहरूले नै डाइरेक्टली भन्यो खेल्दै खेल्दै आएको, अर्को होटलमा काम गरेको थियो अनि यहाँ आएको 13 दिन भयो भन्यो कि। तर छोराले भन्यो डाइरेक्टली त्यहाँ पुगेको अरे। होटलकोले हामीलाई अलिकति ढाँट्यो, तर माया चाहिँ राम्रै गरेको रहेछ।
त्यहाँनिर त्यो होटलको सानो बच्चा रहेछ, अनि मेरो छोराले त्यो हेर्ने अरे, अनि यताउता गर्ने अरे। त्यहाँ वरिपरिले भन्यो राम्रै गरेको र त यो यिनीहरूले पनि ढाँटेको रहेछ, फेरि आमा बाबु नै छैन भनिदियो अरे। अब त्यो पनि कसरी के भयो हामीलाई थाहा छैन होइन, आमा बाबु नै छैन, भक्तपुर चाहिँ भक्तपुरै भनेको रहेछ, तर त्यो होटलवालाले पनि याद गरेन रहेछ। अझ हिजो हामी अस्तिको दिनै उनीहरूले दाङको गाडीमा लाउनै आँटेको थियो अरे, तर यिनीहरूको कुरै मिलेन, नलाउँ भनेर पनि राखेको अरे भनेर त्यो हामीले भन्यो। यिनीहरूलाई सोद्धा फाल्टै भन्छ, हामीले चाहिँ होटलको मान्छेले मात्रै भन्यो तपाईँको यस्तो यस्तो भयो, यिनीहरूले झुट कुरा गरेर हामीले राखेको, नत्र हामी दाङको गाडीमा नत्र त्यो धनकुटा हिले उता पूर्व त्यताको गाडीमा ल्याइदिनु आँटेको थियौँ भन्दै थियो।
हजुर, नबोलिदिनु
त्यसो भन्यो होटलको मान्छेले नि।
है। खास अब छोरा भेटिया छ, दुवैजना भाइहरू हराउनु भएको थियो, दुवैजनालाई घर ल्याउनु भएको छ होइन?
हजुर,
ल्याएर चाहिँ केही सोध्नु भएन त छोरा बाबु किन गइस अनि यस्तो गर्नुहुन्न थियो भनेर सम्झाउनु भएन ल्याइसकेपछि?
मैले सम्झाएको पनि छैन, हामीसँग त्यति बोल्दैन पनि, रुन्छ मात्रै।
रुनुहुन्छ है?
हिजो पनि हामीलाई देख्दा यति रुयो यति रुयो। हामीले त्यो के त्यो नौबिसेको के चौकी छ, खानी खोला कि के हो, त्यहाँ चौकीमा गएर बुझ्दाखेरि त्यो लिनु जाँदा पनि एउटा चाहिँ भाग्नु भाग्नु खोज्दै थियो अरे, मेरो छोरा चाहिँ रुयो मात्रै अरे।
हजुर हजुर,
हामी जाँदा रुयो, आउँदा पनि रुयो, कति रुयो। त्यो बच्चा हेर्थ्यो अरे कि उसले चाहिँ, अनि त्यो मायाले रुयो कि। अनि त्यो होटलको मान्छेले पनि भन्यो मेरो छोरालाई धेरै खुसी राखेको छ, किन खुसी राख्यो भनेको त उसको भाइ पनि रहेछ, मेरो छोरा सानो छ, उसको भाइ रहेछ, त्यही भएर पो धेरै खुसी राख्यो भनेर हामीलाई धेरै उनीहरूले पनि भन्नुभयो। तर होटलवालाले चाहिँ यिनीहरू जाने बित्तिकै राखेको रहेछ, हामीले झुट कुरा गर्यो।
ठिक छ। अब छोरा भेटिनु भएको छ, सबैभन्दा ठुलो कुरो त्यही नै हो। आज 1.5 महिनापछि तपाईँको त्यो अनुहारमा खुसी छाएको छ, खुसी फर्किएको छ। फेरि दिनरात रुनु भएको थियो, खाना मन लाग्दैन थियो होला, फेरि पनि अब खाना मिठो हुन थाल्छ होला होइन? फेरि खुसी लागेको छ, त्यो अनुहारमा फेरि खुसी चमक छाया छ। खास अब यो तपाईँको छोरा हराइसकेपछि एउटा तन्डा नै मचियो, उतन्डा नै भयो कि तपाईँलाई सहयोग आयो 15,000 होइन? त्यो पैसा ठुलो रूप लिइदियो, त्यो 15,000ले तपाईँलाई सहयोग आयो, तपाईँले पाउनुभयो 2,000 मात्रै होइन? जो पुण्य गौतम भनिने हुनुहुन्छ उहाँले त्यसो गर्नुभयो। खास अब यो अवस्थामा चाहिँ पुण्यजीले तपाईँको बच्चा भेटियो भनेर थाहा पाउनु भएको छ कि छैन? के छ?
खै फोन त गर्नुभएको छैन
गर्नुभएको छैन। उहाँलाई के भन्न चाहनुहुन्छ?
त्यो।
अब उहाँले चाहिँ खोजिदिन्छु भनेर ठुला ठुला गफ त खुब लगाउनु भएको थियो पहिले तपाईँसँग होइन? अनि पैसा पनि सहयोग आएको, उहाँले जोस यताउता गर्नुभयो, तपाईँलाई 2,000 मात्रै लुकाएर पनि दिनुभयो र त्यो 13,000ले ठुलो रूप लिइदियो जो जयन्ती राईले सहयोग गर्नुभएको थियो होइन? उहाँहरूको धेरै भनाभन पनि भयो फोनमा, भिडियो कलमा होइन? पुण्यजीलाई के भन्न चाहनुहुन्छ?
पुण्यजीलाई एकचोटि भेटेर आफै पो कुरा गर्ने मन छ। पुण्यजीले त यस्तो त्यस्तो ल धेरै नै भन्नुभएको छ, म प्रत्यक्ष कुरा गर्छु,
यदि भेट्नुभयो भने के भन्नुहुन्छ होला पुण्यजीलाई तपाईँले
त्यतिखेरै कुरा गरौँ न, उसँगै प्रत्यक्ष कुरा गर्ने हो। अनि उसले अब यस्तो त्यस्तो यता उता ल धेरै त्यस्तो, अब त्यो यस्तो खोज्छु, यसलाई यसो भन्छु, यसो गर्नुपर्छ भनेर उहाँले भन्नुभएको थियो। खानु लाउनु कस्तो छ त्यो चाहिँ सोधेकै होला, चामल छ कि छैन घरमा, के के छ।
है?
अब हामीले त अब 10 जनाले सुनाएर त हामीलाई केही हुँदैन त, जम्मै छ भन्यौँ हामीले। अनि यस्तो कहाँ कहाँ त्यो ठुल्ठुलो उनीहरूलाई सबैलाई म भनिदिन्छु भन्नुभएको थियो कि, तर लास्टमा उहाँले नै धेरै हामीलाई दुःख दिनुभयो। म त मेरो छोरा नभेटाएको र हामी केही भएको भए पुण्य गौतममाथि नै मलाई शङ्का लाग्थ्यो कि फेरि उहाँले यति पैसामा यसो गर्नुभयो भनेर हामीलाई शङ्का लाग्छ लाग्दैन त। तर भेट्यो, अब एकचोटि म त्यो पुण्य गौतमलाई भेट्छु, त्यसपछि म आफै कुरा गर्छु।
पक्कै पनि अब छोरा घरमा आउनु भएको छ, छोरालाई राम्रोसँग सम्झाउनु होला दिदी होइन? त्यो छोरा अब फेरि पनि त्यसै गरी घर छाडेर नहिँडोस्, भोलिका दिनमा फेरि त्यो तपाईँको अनुहारमा फेरि पनि त्यस्तै दुःख त्यस्तै आँसु नझरोस्, त्यही कामना गर्छौँ हामीले त होइन? छोरालाई राम्रोसँग सम्झाउनु होला। आज अब अघि सोद्धाखेरि कमल विनायक गएको छ भन्ने कुरा गर्नुभयो, कहाँ जानुभयो, के का लागि जानुभएको छ?
हाम्रो अब अहिले पैसा छैन, यो अब अङ्कल जस हाम्रो त लिम्बूबाट सानो बाबु उता यो कमल विनायकको त्यो ब्याङ्कमा पैसा अलिकति छ र लिनु गएको, अब त आउनु पर्ने।
है। अब जो जयन्ती राई तपाईँलाई 15,000 सहयोग गर्नुभएको छ केही दिन अगाडि मात्रै, त्यही पैसाले नै धेरै ठुलो रूप ल्याएको थियो होइन। अब उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि त्यही सहयोगको कुरा चलिरहेको बेला, त्यही विवाद चलिरहेको बेलामा जसले बाबुलाई भेटाउनुहुन्छ, जसले खबर गरिदिनुहुन्छ उहाँलाई चाहिँ 50,000 म आफै दिन्छु इनाम स्वरूप भन्ने कुरा गर्नुभएको थियो होइन। खास कसले खबर गर्नुभयो त, केही सम्पर्कमा आउनु भएको छ? उहाँलाई चाहिँ जयन्तीजीले अब 50,000 दिने कुरा गर्नुभएको छ हामीसँग पनि होइन, भिडियो निर्माण गर्नुहोस्, हामी चाहिँ 50,000 दिन तयार छौँ, म चाहिँ दिन्छु भन्ने कुरा गर्नुभएको छ। को हुनुहुन्छ तपाईँलाई खास खबर गर्ने त्यो सहचालक? खबर फोन नम्बर सोन नम्बर केही छ तपाईँसँग, खबर गर्न सक्नुहुन्छ उहाँलाई?
फोन नम्बर पनि छ, अनि त्यो पोखरा जाने गाडी अरे। अनि उसले अन्त होटलमा देख्यो अरे, अनि उता फोटो देख्दा त्यो मिल्यो अरे। अनि यो दुईजना बच्चा हराएको रहेछ, होटलवालालाई यो जसरी भए पनि चौकी आउँछ यसलाई दिनु है भनेर राखेको अरे। त्यो नम्बर चाहिँ सबिन विक भन्नेको दिएको छ। अब त्यो थानकोटको त्यो चौकी छ नि, उहाँहरूलाई बुझ्नु पर्ने हुन्छ।
पक्कै पनि जयन्तीजीले 50,000 दिने घोषणा पहिले पनि गर्नुभएको थियो र हामीले सम्पर्क गर्दाखेरि हुन्छ तपाईँहरू भिडियो बनाउनुहोस्, कसले खबर गर्नुभएको छ उहाँलाई चाहिँ म 50,000 दिन तयार छु भन्ने कुरा गर्नुभएको छ। हामीले पक्कै पनि उहाँको नम्बर लिएर सम्पर्क गर्ने कोसिस गर्नेछौँ र उहाँले यति राम्रो काम गर्नुभयो कि उहाँ सहचालक मान्छे, उहाँ खाजा खान जाँदा, खाना खान जाँदा त्यहाँ देखिसकेपछि र फोटोमा हराएको भनिएको भाइ चाहिँ यही हो भन्ने थाहा पाइसकेपछि दिदीलाई खबर गरिदिनु भयो। दिदीले अब 1.5 महिना भइसक्यो, दिनरात रोएको त्यो आँसु पनि रुँदा रुँदा सकिन थालेको बेलामा फेरि खुसी ल्याइदिनु भएको छ जो उहाँ सहचालक हुनुहुन्छ। तपाईँ धेरै निकै ठुलो मान्छे हुनुहुन्छ, तपाईँलाई ती शब्दकोशका शब्दले म बयान गर्न सक्दिनँ, तपाईँको मूल्य कसरी चुकाउन हामीले सक्दैनौँ होला, तर पनि तपाईँले जति इमान्दारिता देखाउनु भयो, जति मानवताको काम गर्नुभयो, त्यो 50,000 इनाम तपाईँको कामको लागि हो। खास तपाईँलाई त्यो 50,000 ठुलो रकम भएन, तर पनि तपाईँले जे काम गर्नुभयो, जस्तो काम गर्नुभयो, त्यसको लागि निकै सराहनीय काम गर्नुभएको छ। त्यसको लागि त्यो इनाम स्वरूप जयन्ती राई जो विदेशमा काम गर्दै बस्नु भएको छ, आफूले दिनचर्या काटिरहनु भएको छ र नेपालमा रहेका धेरै गरिब दुखीलाई सहयोग गर्छु भन्ने अठोट लिनु भएको छ, उहाँले चाहिँ 50,000 दिन्छु भन्नुभएको छ। पक्कै पनि जयन्तीजीलाई पनि म विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। हुन्छ दिदी, अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका, फेरि खुसी छाएको छ त्यो खुसी व्यक्त गर्न मन लागेका त्यस्ता केही कुराहरू छन् भने भनिदिनुहोस् न हामीलाई।
मेरो छोरा आयो, अहिले उपर आउँदैछ र।
ए आउनुभयो है, बाबु पनि आउनुभयो, बाबुसँग थोरै कुरा गर्छु म होइन। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ कि चाहनुहुन्न? अब चाहिँ के भन्न मन छ?
अब खै के भन्नु, अझ जयन्ती दिदीले चाहिँ धेरै राम्रो काम गर्नुभयो।
त्यस्तो केही भन्न मन छैन है।
अब यो जुनीमा त हामी तिर्न सक्दैन होला, हामीले आमा बाबुले त, अब छोराहरू केही गर्छ होला, केही गरेर तिर्नु सक्छ होला।
पक्कै पनि त्यो बाबुको उज्जवल भविष्यको कामना गर्छौँ। बाबु अब घर छाडेर जाँदैनन् होला होइन। ल, हराएको जो भनिएको बाबु थिए, 1.5 महिनापछि घर आएका छन् र अहिले कमल विनायक गएका थिए भन्नुभएको थियो, भर्खरै यहाँ आइपुगे होइन। बाबु स्वागत छ हजुरलाई, नमस्ते।
नमस्ते।
हजुरको नाम भनिदिनुहोस् त।
प्रवेश लिम्बू।
प्रवेश लिम्बू है। कहाँ जानुभएको थियो? धेरै पछि घर आउनुभयो त है। अलि यता देखाइदिनुहोस् त।
कहाँ गएको थियो?
कहाँ जानुभएको थियो?
म नविसे।
नौबिसे जानुभएको थियो? कोसँग गएको?
उता भयो।
साथीसँग।
साथीसँग? कसले जाम भनेर गएको बाबु?
त्यसले।
तपाईँको साथीले जाम भनेर गएको हो? गएर के के काम गरेको?
गएर।
होटलमा काम गर्न थाल्नु भएको थियो रे है। नौबिसेसम्म केमा जानुभएको बाबु? कहिले जानुभएको?
कहिले
कसको गाडी चढेर गएको?
हिँडेर गयो।
हिँडेरै गएको
हामी धन्यवाद दिँदैछौँ उहाँहरूलाई।
हो? बाटामा जाँदाखेरि कहाँ कहाँ खाना खाएको त? बाटामा कसले खाना खुवायो कि नै
होटलमा आयो।
खाएको? अनि पैसा कसले दिएको त होटेलमा अनि खाना खाँदा चाहिँ?
पैसा काम गरेर।
आफै काम गरे त्यहीँ, अनि त्यसपछि खाना खायो, फेरि हिँड्दै हिँड्दै त्यहाँसम्म पुग्या हो? साथीले के के भनेर लग्नु भएको तपाईँलाई यहाँबाट?
त्यो मेरो गाउँ चाहिँ पछि ठुलो भएर आउँ भने।
अहिले गाउँमा जाने उसको गाउँमा, अनि पछि ठुलो भएर फर्केर आउने घरमा भन्ने कुरा गर्नुभयो हो? हो?
उसले।
मम्मी बुवाको माया लाग्थ्यो कि लाग्थेन त्यहाँ बस्दाखेरि?
थियो।
थियो? कति लागेको थियो?
धेरै।
धेरै माया लागेको थियो है। घर जाम जस्तो लागेको थियो कि थिएन?
थियो।
थियो है। घर आउँछु भन्ने सोच लागेको थियो कि लागेको थिएन? अब ठुलो भएपछि मात्रै घर जान्छु भन्ने लागेको थियो कि अब होइन म त अब घर जान्छु, मलाई बस्न मन छैन भन्ने लागेको थियो बाबु?
घर आउँथ्यो भन्ने।
आज भोलि नै घर जाउँ जस्तो लागेको थियो हो?
हिजो मम्मी गएपछि कस्तो लाग्यो? मम्मीसँग एकैचोटि झम्टिएर मम्मीसँग घर जाउँ जस्तो लाग्यो कि होइन म त यतै बस्छु जस्तो लाग्यो? मम्मी त्यहाँ गइसकेपछि, तपाईँ होटेलमा काम गरिरहेको त्यो ठाउँमा गइसकेपछि
जाम लाग्यो।
जाम लाग्यो है। मम्मीले गएर के भन्नुभयो तपाईँलाई त्यहाँ गइसकेपछि?
के भन्नु भएन।
केही भन्नु भएन है। अब यसरी घर छाडेर नजानु ल है, अब धेरै पढ्नुपर्छ।
ल
अहिले कतिमा पढ्नुहुन्छ?
अहिले 3मा।
3मा पढ्नुहुन्छ होइन? यस्तो 3मा पढ्ने मान्छे, यस्तो ज्ञानी मान्छे, राम्रो मान्छे, धेरै पढेर ठुलो मान्छे बन्नुपर्छ, घरबाटै बसेर ठुलो मान्छे बन्नुपर्छ, अरूको गाउँमा गएर ठुलो भएर आएर हुँदैन है। मम्मीलाई दुःख नदिने, बाबालाई दुःख नदिने ल। अब हस् हुन्छ है। अब धेरै पढ्नुपर्छ, स्कुल सधैँ जानुपर्छ है, बाहिर बाहिर नहिँड्ने, साथीले भनेको पनि के के कुरा त मान्नुपर्छ, तर यसरी घर छाडेर जाउँ भन्दा नमान्ने ल है।
ल
हस्, पक्कै पनि
अब यसरी हराइरहँदाखेरि चाहिँ कहीँ कतै आफ्नो बारेमा यसरी खोजिरहेछ, मम्मीहरूलाई यस्तो भइरहेछ भन्ने कहीँ कतै सुनेको थियो, कतै देखिएको थियो, भिडियोहरू के थाहा थियो? केही पनि थाहा भएन है अत।
थाहा थिएन है,
त्यो होटलको मान्छेले साँच्ची राम्रै नै केयर, राम्रै आमा बाबु जत्तिकै हामीले राखेको छौँ भन्यो होइन, तर यो कानको घाउ चाहिँ किन हेरेन,
पहिला यस्तो थिएन जाँदाखेरि।
थिएन।
है
के भएर भएको बाबु त्यो कानको घाउ?
यो छेडेको
छेडेर
कान छेडेको
यो औषधि चाहिँ किन दल्दैन? यसले त धेरै त पर्दैन त, यसलाई त 20-30 रुपियाँ त पर्ला। यसो गर्नु हुँदैन भने यो चाहिँ किन हेरेन? कपडा कस्तो मैलो छ भनेर त मैले पर राखेको छु। त्यो चाहिँ त्यो होटलकोले हामीलाई त बाहिर मुखले त राम्रो गऱ्यौँ राम्रो गऱ्यौँ, यसै गऱ्यौँ उसो गऱ्यौँ, ल म कपाल ल हामी अब भेट्यौँ त होइन, हामी ल होला नि त, हाम्रो मन त साँच्ची सफाइ छ है, लिम्बूको जस्तो मन कसैको हुँदैन अरे, हाम्रो मन सफा ल होला न त, ल तपाईँलाई धेरै धेरै धन्यवाद भने यो कानको घाउ तर कपडाहरू कस्तो लगाएको छ भनेर मैले देखेको छु।
त्यो होटलमा चाहिँ कसले लगेर राखेको रहेछ त्यो?
यिनीहरू आफै गयो होला, अब त्यो यिनीहरूलाई सोध्नुपर्छ।
कसले लग्यो बाबु त्यो होटलमा?
आफै गएको भन्छ।
त्यो भूपेन्द्रले।
त्यो साथीले?
साथीसँग, जाने साथीसँग।
ए, कहाँदेखि गाडी चढेर गएको?
हामी साइकलमा गयो।
ए, साइकलमा त्यहाँसम्म पुग्नुभयो?
अनि त्यो राति चाहिँ राति भयो, अनि पुलमा बस्यौँ। अनि एउटा
कति दिनमा पुग्नुभयो त बाबु त्यहाँ?
त्यहाँ त्यो बिहान हिँडेर एक दिनमै।
बिहान हिँडेर एक दिनमै? ए, अनि त्यो साथीले चिनेको होटल रहेछ कि नचिनेको होटल हो?
नचिनेको।
अनि यसमै काम गरौँ, यतै बसौँ भन्यो?
त्यहाँ होटेलमा चाहिँ काम गर्ने बेलामा त्यहाँको साहु जो हुनुहुन्छ नि, उहाँलाई चाहिँ के भनेर बस्नु भएको तपाईँ? हामीलाई काम लगाउनुहोस् भनेर भन्नुभएको कि कसरी बस्नु भएको त्यहाँ?
त्यसले काम माग्यो।
ए उसले भूपेन्द्रले चाहिँ हामी यहाँ बस्छौँ काम गर्छौँ भनेर भन्नुभयो, अनि दुवैजनाले त्यहाँ काम गर्न थाल्नुभयो है। खास के के काम गर्नुभयो त्यहाँ चाहिँ?
त्यसो काम गरेपछि पैसा आउँछ त्यस्तो के भनेर भन्नुभएको थियो?
त्यहाँ टेबलको भाडा उठाउने, भाडा मार्ने त्यति।
हो, पैसा चाहिँ कति दिन्छु भन्नुभएको थियो?
सानो होटल थियो।
सानो होटेल थियो, पैसा दिने कुरा भएको थियो कि भएको थिएन?
थियो।
थियो। कति पैसा?
100 100 दिन, 3 दिनको 100 100।
एक दिनको 100 रुपियाँ, 3 दिनको 100 रुपियाँ? पक्कै पनि बालबालिकालाई बालश्रम गराउनु भयो, बाल शोषण गर्नुभयो। हाम्रो देशमा बालश्रम गराउन पाइँदैन पक्कै पनि होइन, तर पनि उहाँहरूले नबुझेर जानुभयो, उहाँको भोको पेट पाल्नका लागि त्यहाँ काम गर्छु भन्नुभयो, उहाँहरूले पनि त्यसै बालबालिकालाई काम लगाइदिनु भयो र कानमा छेड्नु भएको रहेछ, कान पनि घाउ भयो दिदी, अलिकति गुनासो पनि पोख्नुभयो। ठिकै छ दिदी, छोरा आइपुग्यो, सबैभन्दा ठुलो कुरो त्यो हो घरमा होइन।
ल उनीहरूले राम्रै राखेको यो कान चाहिँ किन यस्तो भयो ल? औषधि त त्यो यसले त धेरै पर्दैन त।
कहिले छेडेको बाबु त्यो कान चाहिँ?
यस।
हिजो अस्ति भर्खर भर्खरै छेडेको।
अनि यो यत्रो घाउ के, यो चाहिँ के भएर यत्रो घाउ भएको?
त्यो घाउ देखाइदिनु त हाम्रो क्यामेरामा।
होटलको मान्छेले माया गरौँ, हामी आफ्नै सम्झेर राख्यौँ भन्ने उनीहरूको कुरा आयो होइन, तर यो यत्रो कानमा घाउ र त्यो कपडा यति फोहोर छ भनेर मलाई थाहा छ।
के भनेर छेडेको कानमा? के मुन्द्राहरू के लगाउने भनेर छेडेको बाबु?
मुद्रा लाउने अरे अनि छेडेको अरे, तर औषधि चाहिँ किन नदलिदिएको यो होटलमा?
पक्कै पनि एउटा कुरा के हुन्छ भन्दाखेरि उनीहरूमा जो होटेलको साहु हुनुहुन्थ्यो उहाँलाई यस्तो नराम्रो भन्यो भनेर नसोच्नु होला, तर उहाँहरूमा अलिकति मानवता हुन्थ्यो भनेपछि यो बालबालिकालाई काम त पक्कै लगाउनु हुन्थेन। उहाँलाई पनि थाहा होला कि होटेल सञ्चालन गरेको मान्छे नेपालमा बालबालिकालाई काम लगाएपछि त कानुन बमोजिम कारबाही हुन्छ भनेर उहाँहरूलाई पनि थाहा होला, बालश्रम गराउन पाइँदैन भन्ने पनि थाहा होला। उहाँहरूलाई माया हुन्थ्यो भने त पक्कै पनि काम लगाउनु हुन्थेन दिदी होइन। तर पनि सबैभन्दा ठुलो कुरो छोरा घर आइपुग्यो 1.5 महिनापछि, गर्वको कुरो हो, खुसीको कुरो हो।
माया।
त्यो अनुहारमा चमक देखिरहेछौँ, त्यो आँसु झरे पनि खुसीको आँसु झरिरहेछ, पक्कै पनि मुसु मुसु हाँसिरहनु भएको छ। त्यो हाँसो अब कहिले नमेटियोस्, बाबु घरबाट कहिले निस्कन्न भन्नुभएको छ हामीसँग पनि, अब निस्कनु हुँदैन होला, आमा बुबाको माया लागेको थियो, घर जाउँ जाउँ लागेको थियो भन्ने कुरा गर्नुभएको छ। पक्कै पनि
बाबु अब निस्कनु हुँदैन है, हुन्छ?
अब ननिस्कनु ल।
मम्मी कति रोनु भएको छ नि बाबु यसरी घरबाट हराएपछि है।